यो साता 35,21,034 सेयर किता खरिद बिक्री हुँदा 2,07,70,18,792 रुपैयाँको कारोबार भयो। दुई सातादेखि लगातार बढेको सेयर बजार तेस्रो साताको सुरुमै घटेको थियो। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 4.78 अङ्कले घटेर 1167 अङ्कमा ओर्लिएको थियो। 172 कम्पनीको 68 करोड 60 लाख बढीको भएको थियो। सेयर बजार परिसूचक नेप्सेमा मङ्सिर 29 गते आइतबार नवौं कारोबार दिनमा आएर कनेक्सन देखा परेको थियो र आइतबार 172 कम्पनीका 20,72,236 किता सेयर 9,521 पटक खरिद बिक्री हुँदा 68 करोड 60 लाख बढीमा बिक्री भयो। कारोबारमा आएका बैंकिङ, व्यापार र अन्य उपसमूहको सूचक सकारात्मक रहँदा नेप्से ऋणात्मक भए पनि ठुलो कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.08 अङ्कले बढेर 255.67 बिन्दुमा रहेको थियो। केही दिनदेखि बढेको बजारमा नाफा सुरक्षित गर्न चाहनेहरू हावी भएपछि सोमबार त्यसको प्रत्यक्ष असर नेप्से सूचकमा देखिएको छ। नेप्से सूचक सोमबार 13.75 अङ्कले घटेर 1152.11 बिन्दुमा आइपुगेको थियो। 166 कम्पनीका 40 करोड 79 लाखको कारोबार भयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 13.75 अङ्कले घटेको थियो। सूचक 1154.11 अङ्कमा ओर्लिएको थियो। कारोबार मापक सूचकसँगै कारोबार रकम समेत घटेको थियो। सोमबार 166 कम्पनीका सेयर 40 करोड रुपैयाँमा कारोबार भयो। 13,71,000 किता सेयर सोमबार कारोबार भएको थियो। यो आइतबारको तुलनामा 68 करोड रुपैयाँ कम थियो। आइतबार 68 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। सोमबार सबैभन्दा बढी एनएमबी बैङ्कको सेयर कारोबार भयो। उसको मात्रै 4 करोड 56 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। स्वावलम्ब लघुवित्त वित्तीय संस्था दोस्रो बढी कारोबार भएको थियो। उसको 2 करोड 34 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो। पुस महिनाको पहिलो कारोबार मङ्गलबार सेयर बजार परिसूचक नेप्से 1.26 अङ्कको सामान्य सुधार भएको थियो। 167 कम्पनीको 27 करोड 92 लाखको मात्रै कारोबार भएको थियो। मङ्गलबार नेप्से पटक पटक माथि जाने प्रयास गरिरह्यो अनि अन्त्यमा सूचक हरियो बनेरै बन्द पनि भयो। अल्पकालीन कारोबार हावी हुँदै गएपछि सेयर बजार केही सुस्त भएको छ। मङ्गलबार नेप्से परिसूचक गत कारोबारको दिनको तुलनामा सामान्य सुधार भएको थियो। नेप्से परिसूचक बुधबार 3.30 अङ्कले घटेर 1152.07 बिन्दुमा झरेको थियो। सेन्सिटिभ इन्डेक्स बुधबार 0.80 अङ्कले घटेको थियो। बुधबार 165 कम्पनीको 5144 पटकको कारोबारमा 29 करोड 47 लाख 9 हजार रुपैयाँ बराबरको 9,47,000 किता सेयर खरिद बिक्री भएको थियो। बुधबार व्यापार उपसमूहको परिसूचक सर्वाधिक 3.74% बढ्दा होटल उपसमूहको सर्वाधिक 2.42% घटेको थियो। बुधबार अन्य र विकास बैङ्कको उपसमूहको परिसूचक बढेको थियो भने बाँकी उपसमूहको परिसूचक घटेको छ। बुधबार नेप्से परिसूचक ओह्रालो लागे पनि तीन कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको थियो। बुधबार विशाल बजार कम्पनी, नेपाल फाइनेन्स र दिव्येश्वरी हाइड्रोपावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो। बिहिबार नेप्से ओह्रालो लागे पनि कारोबार रकम बढेको थियो। नेप्से परिसूचक बिहिबार 2.42 अङ्कले घटेर 1149.34 बिन्दुमा झरेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 0.63 अङ्कले घटेको थियो। बिहिबार 172 कम्पनीको 5930 पटकको कारोबारमा 41 करोड 90 लाख 88 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। बिहिबार व्यापार र उत्पादनमूलक उपसमूहका परिसूचक 1% भन्दा बढी बढेको थियो। वित्त उपसमूह, होटल, म्युचुअल फन्ड र जलविद्युत उपसमूहको परिसूचक बढ्दा अरू उपसमूहको परिसूचक घटेको थियो। दिव्येश्वरी हाइड्रोपावरको सेयर मूल्य यस दिन 3.77, अरुण काबेली पावरको 4, नेसनल माइक्रो फाइनेन्सको 3.71, तारागाउँ रिजेन्सी होटलको 3.34 र सिन्धुको 3.32 प्रतिशतले घटेको थियो। बिहिबार एनएमबीको 12 करोड 61 लाख 93 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो।